नमस्ते सबैजनालाई, सबै आरामै हुनुहुन्छ होला। म तपाईँलाई आजको ब्लगमा चाहिँ मेट्रो स्टेसनबाट चाहिँ कसरी छिर्ने, मेट्रो स्टेसन कुन कुन ठाउँमा हुन्छ र मेट्रो स्टेसनबाट भित्र छिरिसकेपछि त्यहाँको म्यापहरूको एक्ज्याक्ट इन्ट्री सम्बन्धी चाहिँ म जानकारी दिन्छु। भिडियो जति पनि अब नेपाल छोडिसक्नु भएको छ र जति पनि हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पक्कै पनि होइन, जसले चाहिँ नेपाल छोड्नु भएको छैन, जो बाट चाहिँ अहिलेसम्म बाहिर देशहरूमा घुम्नु भएको छैन, उहाँहरूको लागि चाहिँ यो भिडियो मैले जाने बुझेको चाहिँ म जानकारी दिन्छु। त्यस्तो धेरै जान्ने बुझ्ने भएर एकदमै बाठो भएर सबै कुराहरू जानेर चाहिँ होइन है, अन्यथा नलिनु होला। यति हो। म तपाईँहरूलाई आजको भिडियोमा चाहिँ मेट्रो स्टेसनभित्र छिरिसकेपछि मेट्रो स्टेसनको कुन कुन कुराहरू के के हुन्छ भनेर जानकारी गराउँछु। तपाईँहरूलाई ढिला नगरिकन मेट्रो स्टेसनतिर जाउँ है त।
मेट्रो स्टेसन विशेष गरी चाहिँ बाटोको छेउछाउ मिटर 20 मिटरको ग्यापमा हैन, अथवा अलिक कुनै ऊ होला। यो चाहिँ मेट्रो स्टेसन है, मेट्रो स्टेसन यहाँबाट आउने जाने हुन्छ। प्राय अब यहाँ बसबाट चाहिँ ओर्लिरहेको मान्छेहरू सबै कुराहरू चाहिँ मेट्रो स्टेसनमा नजिक हुने भएको हुनाले मेट्रो स्टेसन ग्राउन्ड छिर्नु पर्यो, मेट्रो स्टेसनको अन्डरग्राउन्ड छिर्नु पर्यो। यताको चाहिँ 9 नम्बर यता छ भनेर देखाएको छ है नि त। यसरी के देखाइरहेको छ भनेपछि 6 नम्बर चाहिँ यतातिर छ हैन। 6 नम्बर भनेको चाहिँ यो 6 नम्बर एक्जिट हो है। एक्जिट र 7 नम्बरको एक्जिटमा फरक छ। यो एक्जिट भनेको यतापट्टि बाटो यतापट्टि गयो हैन, अनि 7 नम्बरको यसरी जाँदाखेरि यो अर्को बाटोमा गयो क्या। अब यहाँ इन्ट्री चाहिँ यहाँ लागि चाहिँ यहाँ छ, यसले धकल भनेर यसरी देखाएको छ हैन त। ल म्याप मेट्रोबाट निस्किसकेपछि कुन कुन बस कति कति नम्बरको बसहरू कहाँ कहाँको लागि लाग्छ भन्ने कुराहरू पनि यहाँ हुन्छ हैन। यो बसको चाहिँ हो यो हैन, कुन बसले कहाँसम्म पुर्याउँछ र कुन बस चढ्दाखेरि कुन चाहिँ मेट्रोसम्म चाहिँ पुग्छ भनेर यो एउटा हैन। अनि यो चाहिँ एक्जिट नम्बर है, एक्जिट नम्बर चाहिँ यो छ है, एक्जिट नम्बर भनेर त्यहाँ देखाइदिएको छ हैन। यो चाहिँ यसरी एक्जिट नम्बर हुने भयो। अब 7मा निस्किँदाखेरि चाहिँ यो सपिङ सेन्टर चाहिँ पुग्ने भयो हैन। यो डिस्प्लेमा देखाएको चाहिँ म्याप हो है। यो म्याप अनुसार चाहिँ मान्छेहरू आफ्नो बस नम्बर छ नि, यो बस नम्बर चलिरहेको बस नम्बर हो, यो बस नम्बर चाहिँ देखाइरहेको हुन्छ। त्यहाँ एक्जिट नम्बर चाहिँ 6 र 7 देखाएको छ। यो 6 र 7 चाहिँ यतापट्टि पर्यो है। अब यो चाहिँ यो सर यदि पहिलोचोटि कोही चढ्दै हुनुहुन्छ भने यसमा चाहिँ सर के हुन्छ भनेपछि अब रसियाको ल्याङ्ग्वेज चाहिँ अलि अप्ठ्यारो छ, त्यो भएर इङ्ग्लिसमा पनि छ नि त, यहाँ इङ्ग्लिसमा पनि देखाइरहेको छ नि त। यो चाहिँ बस नम्बर है, यो ठ्याक्क बस नम्बर यति यति नम्बर भनेर यो जुन यो नम्बर यो छ नि, यो चाहिँ बस नम्बर है। यो बस नम्बर यति यति बस नम्बर यो यस्तो ठाउँमा जान्छ भनेर यो म्याप भयो है। अनि यो चाहिँ यो यहाँ मेट्रोबाट निस्किसक्दाखेरि चाहिँ निस्किसकेपछि कुन कुन बस स्टेसनहरू पर्छ, कुन कुन बसहरू लाग्छ, कहाँ यो सपिङ सेन्टरहरू छ नजिकै भनेर यो चाहिँ म्यापमा विस्तृत देखाइएको हुन्छ। यसरी भित्र चाहिँ सपिङ सेन्टरहरू सकेसम्म म भित्रको उसमा पनि देखाउँछु है। सपिङ सेन्टर है, यहाँ चस्माहरू चप्पलहरू के के राखिरहेको हुन्छ, यस्तो यस्तो पनि छ। ग्राउन्डभित्र चाहिँ धेरै सपिङ गर्नको लागि धेरै कुराहरू पनि हुन्छ। यो चाहिँ कति छ त, एक्जिट नम्बर 5, यहाँ एक्जिट नम्बर 5 लेखेको देख्नु भएको छ, यहाँ पनि 5। अनि यो 5बाट निस्केपछि चाहिँ यो उसमा चाहिँ निस्किन्छ भनेर चाहिँ देखाएको छ है, एक्जिट नम्बर 5 नि। अब यतापट्टि चाहिँ यो कसैलाई स्वागतको लागि के के को लागि चाहिँ फुलहरू गुच्छाहरू लिएर राखिरहेको हुन्छ है। चाहिँ कस्तो हो भनेपछि हामीलाई यो चिसोहरू खानेकुराहरू चाहिँ यहाँ कार्ड ट्याप गरेर लिनुपर्छ क्या। यसमा चाहिँ यो कार्डहरू ट्याप गर्ने होइन, अनि यो नम्बरहरू पिनकोड हाल्ने, आफूलाई कुन चाहिँ चाहिन्छ त्यो चाहिँ त्यसको यो ठ्याक्कै यो नम्बर हाल्नुपर्छ क्या। यो नम्बर हानेपछि यसमा देखाउँछ है, यसले अटोमेटिक फाल्छ। इन्ट्री हुने पोइन्ट है, इन्ट्री पोइन्ट चाहिँ यो भयो है। यो चाहिँ मेसिन है, यहाँ चाहिँ अब यो कार्डहरू चाहिँ मजाले गर्नु मिल्यो क्या, कार्डहरूमा रिचार्ज हाल्नु मिल्यो क्या है, कार्डहरू एक्टिभ गरेर अनि गर्ने यो मेसिनहरू भइहाल्यो। अनि यो चाहिँ इन्ट्री गर्ने ठाउँ, अघि पनि म गएको थिएँ, किन फर्केँ, यो चाहिँ स्क्यान गर्ने ठाउँ, यो इन्ट्री गर्ने, किन फर्केँ भन्दाखेरि फोटो भएछ क्या। मसँग मेट्रो कार्ड त छ, तर म यो कार्डले चाहिँ उ गरेर इन्ट्री गर्छु, ब्याङ्क कार्डले होइन, ब्याङ्क कार्डले इन्ट्री गर्छु। यो इन्ट्री गर्ने ठाउँ सबैले यो स्क्यानहरू गर्दै जानुहुन्छ। चाहिँ फेरि मैले बाटो भएर होइन कि यो कहिले पनि यो नेपाल नछोडेको मान्छेलाई यस्तो है। ल यो चाहिँ म यहाँ ट्याप गर्छु, ल यो मेरो कार्ड है खुल्यो होइन त, यो यसरी खुल्यो। अब यताबाट चाहिँ इन्ट्री छैन होइन, एक्जिटको लागि चाहिँ त्यतापट्टि छ है, यो इन्ट्रीको मात्र हो कि।
होइन त। अब यहाँ मान्छे जति सबै यहाँभित्र, सब मान्छेहरू चाहिँ यहाँभित्र हुनुहुन्छ होइन। अधिकांश मान्छे खोज्दाखेरि कहाँ पाउँछ त? मेट्रो स्टेसनभित्र। सबै मान्छेहरू चाहिँ मेट्रो स्टेसनभित्र छ। अब यहाँ चाहिँ यो छिर्नुभन्दा पहिला यहाँ 9 नम्बरको यस्तो यस्तो भनेर चाहिँ यो ठाउँको नाम भनिदिएको छ। ऊ त्यहाँ बोर्डमा देख्न पनि सक्नुहुन्छ। भिडियो बनाउँछु भन्दा भन्दै फोटो भएछ, अनि फेरि दुईचोटि पैसा खर्च गरेर तपाईँहरूलाई देखाउनको लागि, जानकारी दिनको लागि यो चाहिँ म्याप है, त्यो म्याप भइहाल्यो। अब मेट्रो स्टेसनको दुईवटा लिक, एउटा यतापट्टि एउटा उतापट्टि है, दुईवटा लिक देख्नु भएको छ तपाईँहरूले। लिकहरूमा एउटा उतापट्टिको लिकमा चाहिँ मेट्रो आयो होइन। स्टेसन यस्तो छ, मेट्रोभित्र मान्छे मान्छे, अब पुलिस सुलिस छन् के के हुन्, आमा धेरै छ है। मेट्रो स्टेसनभित्र मान्छे नै मान्छे, सबै मान्छे कहाँ हुन्छ त? मेट्रो स्टेसनभित्र हुन्छ यो ठाउँमा है। अब मेट्रो स्टेसनको अन्य जानकारी के छ भन्दा म्याप यताबाट पनि आयो, यो लिकमा पनि मेट्रो आयो है। अब यसरी मान्छेहरू कुरिरहेको हुन्छ। अब यो छ, यो कस्तो भनेपछि है, ल मेट्रो स्टेसनबाट मान्छे फुत्त निस्केर कसैले कसैको वास्ता पनि गर्दैन, सुई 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 हिँड्छन् है। अब यो आजको दिनमा चाहिँ पैसा अलिक खर्च भयो, भिडियो बनाउनको लागि पैसा खर्च भयो। अनि अस्ति चाहिँ के भएको छ भने यही मेट्रो स्टेसनको भिडियो बनाउँछु भन्दाखेरि मेरो एउटा कानको इयरफोन मेट्रोको लिकमा झरेको छ भनेपछि एउटा मात्र छ अहिले है।